दर्शकबिन नमस्कार। भदौ 21 गते अर्थात् हरितालिका तीजको दिनदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रावायण आज नौौं दिनसम्म आइपुग्दा पनि हलहरूमा निरन्तर चलिरहेको छ। आज नौौं दिनमा पनि हलहरूमा दर्शकहरूको उपस्थिति उत्साहजनक नै थियो। यो बीचमा नायक पल शाह र नायिका पूजा शर्मा काठमाडौँका विभिन्न हलहरूसँगै नेपालगञ्ज, दाङ र धनगढीमा हल भिजिटका लागि पुगेका थिए। पल शाहको उपस्थितिले हलमा दर्शकहरू निकै खुसी हुँदै पल शाह पल शाह भन्दै चिच्याउने, अँगालो हाल्ने, हात मिलाउने, फोटो खिच्ने जस्ता कार्यहरू पनि गरेका थिए। तर इन्ट्रेस्टिङ कुरा त के छ भने कतिपय पल शाहका विरोधी पत्रकारहरूले चलचित्र रावायण प्रदर्शनमा आएकै दिनदेखि नै यो चलचित्रलाई फ्लप भयो, चल्दैन भन्दै न्युज प्रसारण गरिरहेका थिए। कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ भने चाहिँ उनीहरूले त्यसपछिका हरेक दिन इभन आज 9 दिनसम्म आइपुग्दा पनि रावायण फ्लप भयो, पल शाह फ्लप भयो भनेर भनिरहेका छन्। तर चलचित्र रावायण हरेक दिन चलिरहेको छ। हलमा रावायण हेर्ने दर्शकहरूको उपस्थिति उत्साहजनक नै छ र पनि रावायणलाई फ्लप भन्न भने उनीहरूले छाडेका छैनन्। चलचित्र रावायण र पल शाहको विरोधीहरूको लिस्टमा एकजना पत्रकार प्रकाश सुवेदी, जो चुल्ठी अङ्कलले पनि परिचित छन्, उनी पनि पर्दछन्। उनले आफ्नो कार्यक्रम रजतपटमा पल शाहको चलचित्र रावायण फ्लप भयो मात्रै भनेका छैनन्। पल शाहको योभन्दा पहिलेको चलचित्र पुजार सार्की पनि पल शाहको कारण नभई प्रदीपको कारण चलेको हो समेत भन्न भ्याएका छन्। ल अब हेर्नुहोस्, चुल्ठेले पल शाहलाई कस्तो नजरले हेर्छ। अझ उनले चलचित्र रावायण फ्लप हुनुमा पल शाहको विगतको घटनालाई दोष दिन्छन्। उनले भन्छन्, रावायण फ्लप हुनुको कारण पल शाहको विगतको घटना र समीक्षा अधिकारीको पूजा शर्मा लक्षित पछिल्लो फेसबुक स्ट्याटस रे। अझ चुल्ठी अङ्कलले यसैमा के पनि भन्छन् भने चलचित्र रामायणको एक हप्ताको बक्स अफिस कलेक्सन भनेको 1 करोड 25 लाख मात्र रे। अरे यार, ए दहीचिउरे पत्रकार चुल्ठी अङ्कलजी, फ्लप भएको चलचित्र रावायण हेर्न आज 9-9 दिनसम्म पनि किन दर्शकहरूको ओहिरो छ भन्या? तिमीले एउटा हलको रिपोर्ट लिएर सिङ्गो देशको रिपोर्ट भन्न मिल्छ? पल शाहका हरेक शुभचिन्तकहरूलाई थाहा छ कि चलचित्र रावायण हिट हो कि फ्लप भनेर। तिमीलाई मन परेन भन्दैमा सम्पूर्ण दर्शकलाई मन पर्दैन भन्ने त हुन्न होला। बडो शान्तिका कुरा गर्छौ तिमी, धर्मका कुरा गर्छौ, सत्यताका कुरा गर्छौ, फेरि आफै झुट बोलेर किन पाप गर्छौ भन्या? तिमीलाई त्यो स्थानसम्म पुर्याउने भनेको हामी जस्ता दर्शकले हो के? आज पल शाहको पछाडि हात धोएर लागेका छौ नि, याद गर, फर्केर जानु पर्ला पहिलेको स्थानमा। सत्य बोल, जे हो त्यही बोल, त्यही समाचार प्रसारण गर। यदि तिमीलाई कुनै मान्छे मन पर्दैन भने चुप लागेर बस न, तिमीलाई बोल्नै पर्ने ठेक्का त लिएका छैन होला। हुन त यहाँ मैले जति नै खोके पनि यिनले पक्कै सुन्दैनन्, तर जे होस् मैले चाहिँ मेरो मनको कुरा गरेको है। यिनले सुनुन् वा नसुनुन् त्यो मलाई मतलब भएन, तर यिन जस्तो पत्रकारको नाममा दही चिउरिएको कारण आज नेपाली चलचित्र क्षेत्रमा एक आपसमा मेलमिलाप छैन। एकअर्कालाई लडाउन जुदाउन यिनी खप्पिस छन्। यिनको कार्यक्रममा छ नि त्यो धर्म सङ्कट भन्ने सेगमेन्ट छ नि, त्यो धर्म सङ्कटमा यो छान्छस् कि त्यो छान्छस् भनेर यिनले भन्छन् नि, त्यसको खास उद्देश्य भनेकै एक आपसमा लडाउन जुदाउन नै हो क्या। पल शाह अभिनीत चलचित्र रामायणलाई जोसुकैले जेसुकै भने तापनि पल शाहप्रति दर्शकहरूको माया र साथ के कति छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। पल शाह यत्तिकै पल शाह चाहिँ भएका होइनन् क्या। उनको सङ्घर्ष, नेपाली कलाकारितामा त्याग र तपस्या, अनि आफूले दुःखले कमाएको पैसा चाहिँ वृद्धाश्रम बाल आश्रममा गरेको सहयोग, कोरोनाको बेलामा चाहिँ त्यो लत्ता कपडा रासन बोकेर गरिब दिनदुखीलाई गरेको सहयोग, यी र यावत कारणहरू छन् के पल शाह दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुको। आउनुहोस् दर्शकबिन, अब एकैछिन कुराकानी गरौँ चलचित्र रामायणले कति व्यापार गर्न सफल भयो त यसको बक्स अफिस कलेक्सनको बारेमा। आधिकारिक रूपमा अहिलेसम्म यसको बक्स अफिस कलेक्सन चाहिँ सार्वजनिक गरिएको छैन। यद्यपि यस्ता विरोधीहरूले चाहिँ कतिपय विरोधीहरूले यति उति भनेर चाहिँ बक्स अफिस कलेक्सन भनेका छन्, तर त्यो चाहिँ एकदमै फेक हुन्, त्यसमा कुनै सत्यता छैन। चलचित्र रावायण प्रदर्शन भएदेखि अहिले 9 दिनसम्म आइपुग्दाखेरि दर्शकहरूको उपस्थिति एकदमै उत्साहजनक नै छ। अब सन्तोषजनक नै व्यापार गरिरहेको छ भनेर भनिएको छ। यद्यपि त्यो चुल्ठी अङ्कलले भने जस्तो 1 करोड 25 लाख चाहिँ पक्कै पनि होइन, त्योभन्दा निकै माथि नै छ यसको व्यापार। जहिले चाहिँ यसको व्यापार बक्स अफिस कलेक्सन सार्वजनिक गरिनेछ त्यहीले म तपाईँहरूमाझ पक्कै पनि ल्याउनेछु। आजलाई यो भिडियो यति नै। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन पनि गर्न नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँलाई जानेछ। हस्, फेरि पनि यस्तै खालको भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेलाई यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।